ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गौरी शंकर भगवानका चरण रूपी कमलहरूमा वन्दना गर्दै शिवरात्रि महापर्वको यो पावन अनि पवित्र समयमा शिवरात्रि व्रत कथाको प्रारम्भ हुन्छ। सकारणमशेषस्य जगतः सर्वदा शिवः गोब्राह्मण नृपाणां च शिवं भवतु सर्वदा। कुनै प्राचीन समयमा नैमिषारण्य नाम गरेको चक्रतीर्थको क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूद्वारा प्रश्न गरिएका सूत नाम गरेका पौराणिक मुनिले भन्दछन्, सर्वदा सम्पूर्ण जगतका कारण भएका जो परमेश्वर सदा शिव छन्, उनै गौ ब्राह्मण र राजाहरूको कल्याण गरून्, सम्पूर्ण जनहरूको कल्याण गरून्, भक्तजनहरूको कल्याण गरून्। कैलाश पर्वतका शिखरमा विराजमान ब्रह्मा विष्णु गरिएका जो देवताहरू छन्, तिनका पनि देवता र जगतका गुरु पञ्चवक्त्र दशबाहु त्रिनेत्र भएका त्रिशूल हातमा लिएका, फेरि पिनाक नामक धनुले शोभित हात भएका यस्ता खड्ग खेटक कपाल खट्वाङ्ग इत्यादि शस्त्र लिने, मुकुटमा चन्द्रमालाई धारण गरेका भयङ्कर स्वरूप भएका वर अभय प्रदान गर्ने, शरीरभरि भस्म लगाएका सर्पका गहनाले शोभायमान भएका, फेरि हाडहरूको माला लगाएका नीलो मेघका जस्तै वर्ण र कोटि सूर्यको जस्तै तेज भएका, फेरि आफ्ना सकल गणहरूले युक्त भएर क्रीडा गर्ने भएका, सम्पूर्ण देवताहरूलाई कुनै समय त्याग गरेर बस्ने भएका देवताहरूका पनि महान देवता जो छन् तिनका पनि मालिक बनेर विराजमान भएका यस्ता परमेश्वर महादेवलाई देखेर हर्षले युक्त भएर आफ्ना पति भएका महादेवसँग नम्रतापूर्वक पार्वतीले यो प्रश्न गर्दै भइन्, हे देवेश, जुन गोप्य व्रत छ दया राखी मलाई आज्ञा गरी बक्सनु हवस्। हुन त हजुरबाट आज्ञा भएका उत्तम व्रत र व्रतका निर्णय मैले धेरै धेरै सुनिसकेकी छु। त्यस्तै दान धर्मादिहरू भए हजुरबाट आज्ञा भएका सुने, तथापि हे भगवान मलाई निश्चय नै भएन। यसै कारण मेरो चित्त बराबर भ्रमण गर्दछ, यताउता दोमन भइरहन्छु कि मैले कुन चाहिँ प्रकारको धर्म कर्म गर्नुपर्ने हो। तस्मात् एक सन्देह नभएको व्रतहरूमा उत्तम व्रत जसले संसारमा भुक्ति दिन्छ, अन्त्यमा मुक्ति दिन्छ, दुवै दिने यस्तो निश्चय गरेर आज्ञा गर्नुहोस्। यस्ता प्रकारको व्रत श्रवण गर्न इच्छा गर्दछु हे प्रभु। यस्ता प्रकारको पार्वतीको बिन्ती सुनेर भगवान शङ्कर आज्ञा गर्नुहुन्छ, हे देवी, भुक्ति मुक्ति दिने गोप्यमा पनि परम गोप्य आजसम्म मैले कसैलाई पनि बताएको थिइनँ। जुन व्रतको स्मरण गर्नाले मात्र पनि यमराज डराउँछन्, सोही व्रत जो छ तिमीलाई म भन्दछु। हे प्रिय, एकाग्र मनले सुन। फाल्गुन मासको कृष्ण पक्षको अविद्या जो चतुर्दशी छ, शिवरात्रि भनी तिनैलाई जान्नु। ती कस्ती छन् भने सम्पूर्ण उत्तम यज्ञहरू र राजसूय अश्वमेधादिहरू यज्ञहरू भन्दा पनि महान रहेकी छन्। दान, यज्ञ, तपस्या, व्रत, तीर्थ गरिएका अनेक प्रकारका जो धर्महरू छन्, यी सबै गर्नाले जुन पुण्य पाइन्छ ती सबै केवल एक शिवरात्रिको व्रत गर्नाले मात्रै प्राप्त हुन्छ। शिवरात्रि समान उत्तम व्रत अर्को छैन। अज्ञानपूर्वक गरे पनि शिवरात्रिको व्रत गर्नाले मोक्ष पाइन्छ। हे देवी, यही शिवरात्रिका व्रतका प्रभावले नरकमा परेका मनुष्यहरूले पनि त्यो नरकलाई छोडेर साक्षात् शिवजीको दिव्य कैलाश लोकमा प्रवेश गरेका छन्। यस्ती सम्पूर्ण प्रकारका मङ्गलताहरू प्रदान गर्ने र अमङ्गललाई नाश गर्ने, भुक्ति मुक्ति दिने यी शिवरात्रि हुन्। हे वरानने, यो सत्य हो, यसमा कुनै पनि सन्देह छैन। यस्तो भगवान शङ्करको आज्ञा सुनि पार्वती फेरि बिन्ती गर्दछिन्, हे भगवान, शिवरात्रिको व्रत गरेको प्रभावले नरकमा परेका मनुष्यहरू पनि स्वर्ग गएका छन् भन्ने आज्ञा गरिबक्सनुभयो। यो बडो आश्चर्यदायक वार्ता रहेको छ। यस्तो पार्वतीको बिन्ती सुनेर महादेवले फेरि आज्ञा गर्नुहुन्छ, हे देवी सुन, एक इतिहास तिमीलाई विस्तारपूर्वक सुनाउँदछु। कस्तो कथा भने यमराजको दण्डलाई नाश गर्ने, शिवको शासन प्रदान गर्ने, शिवलोक प्राप्त गराउने सोही कथालाई म आज भन्दछु। कोही एक म्लेच्छ देशको पर्वतका निकट बस्ने अत्यन्तै कालो वर्ण भएको हृष्टपुष्ट बलवान शिकारी थियो। त्यो कस्तो थियो भने नित्य हातमा धनुर्बाण लिएर नाना प्रकारका मृग पशु पक्षीहरू मारेर आफ्ना कुटुम्बहरूको पेटलाई पालन गर्ने काम गर्दथ्यो। यस्ता प्रकारले त्यो ब्याधा सर्वदा शिकार खेल्नमा रत भई एक दिन सोही फाल्गुन महिनाको कृष्ण चतुर्दशी शिवरात्रिका दिनमा शिकार खेल्नका निम्ति भनेर निस्किएको थियो। सोही बखतमा साहुहरूले पक्रेर शिवालयमा लैजाँदा त्यो ब्याधाले पनि शिवजीको दर्शन गर्यो। अरू त्यहाँ दर्शन गर्न आउनेहरूले शिव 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 भनेको पनि सुन्यो। फेरि जो दिनुपर्ने धन थियो म भोलि दिउँला, अहिले मलाई छोडिदिनु हवस् भन्यो र साहुहरूले हुन्छ भनी त्यो ब्याधालाई छोडिदिए। तहाँ उपरान्त त्यो ब्याधा जब छुटेको थियो, त्यो धनु हातमा लिएर दक्षिणतर्फको जङ्गलमा जान लागेको थियो। बीचमा गाउँले मानिसहरू देखेर हाँस्यो, हो आज के आश्चर्य के दिन रहेछ, सबै शिव शिव भन्दछन् भनी शिकारको खोजमा जङ्गलतर्फ लाग्यो। त्यहाँ वन्य पशु पंक्षीहरू पाइन्छन् कि भनी यताउति हेर्दै लुब्ध भएर चारैतिर घुम्न लाग्यो। यस्तै प्रकारले वन पर्वत प्राय सबै घुम्यो, तथापि एउटा कुनै पशु एउटा कुनै पक्षीलाई पनि उसले प्राप्त गर्न सकेन। सूर्य पनि अस्ताए, शिकार पनि केही हात नलाग्दा त्यो ब्याधा निराश भएर चिन्ता गर्न लाग्यो। घर जाउँ भने एक शिकार पनि पाइन, के लिएर जाउँ, सबै जहान बच्चाहरू भोकले व्याकुल होलान् र आउनेछन् भन्ने हिसाबले मेरो बाटो हेरिरहेका होलान्। यसै घर जान त मलाई उचित भएन, किन जाउँ, बरु यहाँ जल पनि रहेछ, यो जल रात्रिमा वन्य प्राणीहरू पिउनका लागि अवश्य आउनेछन्, यहीँ बस्दछु भनेर त्यहाँ जलका तिरमा लहरा र साना वृक्षहरूको झाङ थियो, त्यहीँ गएर लुक्नका निमित्त छाप्रो तयार गर्न लाग्यो। त्यो झाङका बीचमा एक शिवलिङ्ग पनि थियो, सोही लिङ्गनेर एक बेलको वृक्ष पनि थियो। बिल्वपत्र तोडेर बाटो साफ गर्नका लागि भनेर मिल्काउँदो भयो। त्यो फ्याँकेको बेलपत्र जो थियो ब्याधाका दाहिनेतर्फ रहेका तिनै शिवलिङ्गमाथि पर्न गयो। शिकारकै ध्यान हुनाले दिनभर जल मात्र पनि खाएको थिएन, शिकारैको अत्यन्त चिन्ता हुनाले थाकेको पनि थियो। तापनि त्यो ब्याधालाई निद्रा भोक र थकाइको स्मरण मात्र पनि थिएन। हे पार्वती, त्यो ब्याधाको गन्धले मार्ला भन्ने डरले नित्य मृग पशु पक्षीहरूको पानी पिउने ठाउँ भए तापनि एक जनावर पनि त्यहाँ आएनन्। उसका डरले कसैले आउने आँटै गरेनन्। कोही जन्तु आउला र मारुला भन्ने आशा गर्दा गर्दै रात पर्यो, तर ब्याधालाई निद्रा परेन। यस्ता हिसाबले त्यो जाल अथवा झाङमा बसेर जब एक प्रहर रात्रि बितेको थियो, तहाँ उपरान्त जलपान गर्नका निमित्त फुकेका नयनले चारै दिशा हेर्दै हेर्दै एक गर्भिणी हरिणी त्यहाँ आई।
आफ्ना समीपमा आएकी त्यस्ता प्रकारकी मृगिणीलाई व्याधाले जब देखेथ्यो तब अत्यन्तै खुसी भई धनु हातमा लिएर बाण चढायो। जाडाले अत्यन्तै पीडित भई शिवको ध्यान गरेर सोही बिल्लपत्र तोडेर शिवलिङ्गको पूजा गर्दो भयो। आफू उप बाण त्याग गर्नका निमित्त हातले धनु खिचेर खडा भएको त्यो व्याधालाई यमराज समानको भयङ्कर देखेर त्यो बाणलाई यमराजका दाँत तुल्य देखेर अत्यन्त डरले युक्त भएकी त्यो हरिणीले दिव्य वचनले त्यो व्याधासँग यो वचन बोल्दी भई, हे व्याधा, सम्पूर्ण जीवको नाश गर्ने एक क्षण मात्रै भए पनि पर्ख, किन तिमी मलाई मार्न तयार भयो सो मलाई भन। यस्ता हरिणीका वचन सुनेर त्यो शिकारी भन्दछ, हे मृगी, मेरो धन सम्पत्ति केही पनि छैन, मेरो जीवन वृत्ति नै यही हो। मैले तिमीलाई मारिन भने मेरा जहान बालबच्चा भोकै हुनेछन्, आफू पनि भोकै हुनेछु। यसै कारणले गर्दा म मार्नेछु, म मार्न तयार भएको छु। सुतजी भन्नुहुन्छ, हे ऋषिवर हो, आज शिवरात्रि हुन् भन्ने अज्ञान थियो, तापनि दिनभरको व्रत र रात्रिमा जागरण, बिल्वपत्रले शिवको पूजन इत्यादि जो धर्म थिए नजानेर गरेर गरेका भए पनि ती धर्मका प्रभावले त्यो व्याधा जो छ चतुर्थांश पापले मोक्ष हुँदो भयो, यानि कि उसको चार भागको एक भाग पाप नाश भइसकेको थियो। तब मनुष्यका जस्ता सुन्दर स्पष्ट वचनले बोल्ने भएकी त्यो हरिणीलाई देखेर आश्चर्य मान्दै शिवको नजानेर गरिएको पूजाको प्रभावले केही धर्मले युक्त भएको हुनाले व्याधाले त्यो बखतमा यी वचन बोल्यो, हे मृगी, मैले अनेक तरहका साना ठुला जन्तुहरू मारे, तर आजसम्म पशुहरूको मनुष्यको समान बोली मैले कहिल्यै कहीँ पनि सुनेको थिइनँ। कुन देशमा तेरो जन्म भयो, कहाँबाट आइस, यो सबै मलाई यथार्थ भन् भनेर भन्दो भयो। मृगी भन्दछे, हे शिकारी, सम्पूर्ण मेरो वृत्तान्त भन्दछु सुन। पहिले म स्वर्गकी अप्सरा थिएँ, अत्यन्तै सुन्दरी छु भन्ने मलाई ठुलो घमण्ड थियो र त्यसै सुन्दर हृष्टपुष्ट शरीर भएको मदले गर्वित एक हिरण्याक्ष नामक दानव मेरो गुप्त पति थियो। त्यसका साथ अनेक काल पर्यन्त सुखभोग गरे। यस्तै प्रकारले आफ्ना पतिका साथमा सुखभोग गर्दथे। फेरि नित्य महादेवजी मेरो नाच हेर्नुहुन्थ्यो, तसर्थ मैले नित्य कैलाशमा जानु पर्दथ्यो र जान्थे पनि। सोही पतिसँग सुखभोग गर्दा काल व्यतीत भएको मलाई थाहा रहेन। जब थाहा भयो तब डरले युक्त भएर महादेवका समीपमा गएँ। मलाई देख्न साथ त यतिका दिन कहाँ गएकी थिइस्, कोसँग तेरो मित्रता छ, कि म बढी सुन्दरी छु, म भन्दा राम्रा अरू कोही छैनन् भन्ने सेखी छ, यतिका दिन कहाँ गएकी थिइस्, यो सत्य सत्य बताई, नत्र तँलाई मैले श्राप दिनेछु भनेर शङ्करले आज्ञा गर्नुभयो। यस्तो शङ्करको आज्ञा सुनेर पापका अनि श्रापका डरले युक्त भएर यो बिन्ती गरे, हे भगवान सुनिबक्सियोस्, कारणमा बिन्ती गरेर सुनाउँदछु। हिरण्याक्ष नाम गरेका दानव मेरा पति छन्, तिनका साथमा आफ्नै घरमा रहँदा रहँदा धेरै काल व्यतीत भयो। हे भगवान, हे सृष्टि संहार कारक, हे प्रभो, यही कारणले म हाजिर हुन नसकेकी हुँ, क्षमा राखी बक्सियोस् भनेर मैले बिन्ती गरेँ। तहाँ उपरान्त मेरो बिन्ती सुनि अत्यन्त क्रोधित भएर शङ्करले श्राप दिनुभयो, नित्य कामातुर भएको त्यो हिरण्याक्ष पनि मृग होला र त पनि मृगी भएर त्यसैकी स्त्री भएर होलिस्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। विशेष गरेर आफ्नो कर्म भनेको के हो, आफूले जुन कर्म निर्धारित गरेको छ त्यो कर्म छोडेर काम वासनामा लिप्त रहनेहरू श्रापकै लायक हुन्छन्। त्यस्तै गरेर स्वर्गकी अप्सरा भएर पनि देवताहरूलाई त्याग गरेर दानवसँग भोगको इच्छा गर्ने, त्यो पनि कर्म बिर्सने, पक्कै पनि तैँले 12 वर्षसम्म यो श्राप भोग गर्नु पर्ला। पहिले यस्ता प्रकारको श्राप दिएर फेरि शङ्करले अनुग्रह गर्नुभयो कि तिमीहरूका शोकले गर्दा श्रापको अन्त्य होस्। पहिले यति आज्ञा गरेर यो वर पनि मलाई बक्सनुभयो। हे शिकारी, केही बखत तँलाई मार्नका निमित्त तेरा समीपमा कोही आउला, सोही बखतमा आफ्नो पूर्वजन्मको वृत्तान्त तैँले सम्झलिस्, तहाँ उपरान्त शङ्करको दर्शन पाएर मोक्ष होलिस् भन्ने वरदान पनि पाएकी थिएँ। यहाँ बसेको यति भयो हे व्याधा, आजसम्म शङ्करको दर्शन पनि पाएकी छैन। मैले विगतको कुरा पनि याद गरेकी थिइनँ। त्यसै कारणले म भन्दछु हे व्याधा, दुखी मांस बोसो नभएकी दुब्ली छु, फेरि गर्भवती पनि छु। गर्भवतीलाई मार्नु हुँदैन भन्ने शास्त्रमा पनि लेखिएको छ। पुष्ट युवती धेरै मांस भएकी कुनैलाई मार्यौ भने तिम्रा कुटुम्बहरू पनि तृप्त होलान्। ठुलो शरीरले युक्त भएकी षोडशी मांस भेद धेरै भएकी अर्की मृगी म जस्तै आउनेछ, त्यसलाई मार्यौ भने तिम्रो जहान बच्चाको यथेष्ट भोजन हुनेछ। अथवा प्रातःकाल भएपछि जलपानका इच्छाले अर्को मृग आउला, त्यसैले तिम्रो भोजन सिद्ध होला। कृपया बिन्ती छ, मलाई नमार। अथवा मलाई नै मार्दछौ भने पनि हे व्याधा हेर, म घर गएर यो गर्भ त्याग गरेर आफ्ना बन्धुहरूलाई सुम्पन्छु र सखीहरूसँग पनि भेटघाट गरेर भोलि बिहानैमा आउँला। यसमा म शपथ गरेर यानकि कसम खाएर जान्छु, तिमी विश्वास गर भनेर भन्दी भई। त्यो व्याधा पनि मृगीका यस्ता दिव्य वचन सुनेर आश्चर्यमा प्राप्त भयो। एक क्षण त बोल्न पनि सकेन। केही बेरपछि बोल्दो भयो कि हे मृगी, त पनि जान्छेस्, अरू मृगहरू पनि कोही आएनन् भने कसो गरौँला? मेरा जहान बच्चाहरू सबै भोकले पीडित भएका छन्। प्रातः कालमा अवश्य आउँछु भन्दछेस्, त आउनामा जुन बातले मलाई प्रत्यक्ष विश्वास हुन्छ सो बमोजिम गर, नत्र त कसरी छाडौँ? हात परेको गुमाएर सान गरेर पाइन्छ र भने जस्तो मात्र होला। त आउँछेस् कि आउन्नस्? पृथ्वी, वायु, सूर्य आदि देवताहरू सबै सत्यमा रहेका छन्, तस्मात् त पनि सत्य गरेर जा भन्यो। यस्तो त्यो व्याधाको वचन सुनि मृगी गर्भले पीडित भएर यस्ता प्रकार अनेक शपथ प्रतिज्ञा गर्दी भई। त्यो मृगी भन्दछे, हे शिकारी सुन, म सत्य प्रतिज्ञा गर्दछु। ब्राह्मण भएर वेदभ्रष्ट र स्वाध्याय सन्ध्या शौचले रहित भएका, त्यस्तै गरेर यज्ञ गराउने नमिल्ने खालका यज्ञ गराउने, त्यस्तै गरेर गाई, सुवर्ण, लवण, रक्तवस्त्र, पक्वान्न, दही, दुध, गुड, तिल, मांस, फल, रस, कस्तुरी, अत्तर इत्यादि ब्राह्मणहरूले बिक्री गर्न नहुने चिजको बिक्री गर्ने यस्ता ब्राह्मणलाई जो पाप लाग्छ सो पाप यदि प्रातः कालमा तिम्रा घरमा आइन भने मलाई लागोस्। दुष्ट बुद्धि भएको धूर्त ठग नास्तिक जसरी स्वर्ग छैन, मरेपछि पाप धर्म भोग गर्नु पर्दैन, यही बसुन्जेल भोग गर्नु त्यत्तिकै हो भन्ने शील नभएको अनि परस्त्रीमा आसक्त वेदको पुस्तकलाई बेच्ने र मानिस मरेको 11औं दिनको अन्न पनि खाने, 11औं दिनको शैया लिने, माता पिताको पालन नगर्ने त्यस्तालाई जो पाप लाग्दछ ती प्रातः कालमा आइन भने सो पाप मलाई पनि लागोस्। दान दिन लागेका बेलामा जो मनुष्य आएर बीचमा विघ्न गर्दछ, दान दिने र लिनेलाई रोक्दछ, त्यो विघ्न गर्नेलाई जुन पाप लाग्दछ यदि प्रातः कालमा यहाँ आइन भने सो पाप मलाई लागोस्। मन्दिरहरूमा देवालयहरूमा जम्मा गरेर राखिएका धार्मिक द्रव्यहरू हरण गर्नेहरूलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। बलेका बत्ती जोरेर बाल्ने, आफ्ना गोडामा गोडैले दलेर गोडा धुने त्यस्तालाई लाग्ने पाप प्रातः कालमा आइन भने मलाई पनि लागोस्। लोग्ने स्वामी मित्र आफू बालक गाई ब्राह्मण र स्त्री मार्नेलाई जो पाप जान्छ यदि प्रातः कालमा आइन भने त्यो मलाई लागोस्। विष्णुको निन्दा गर्ने, घमण्डी, अर्काको दोष बताउने, इन्द्रिय नजितेको मन परी गर्ने धूर्त, त्यस्तै गरेर आफूलाई गुण लगाउने, कामाथि बैगुण गर्ने, सन्ध्या स्नान नगर्ने, पाजपुट पूजापाठ नगर्ने, श्राद्ध तर्पण पनि नगर्ने, अर्कालाई पीडा दिने जस्ता प्रकारका अधम मनुष्यहरू छन्, तिनीहरूलाई जुन पाप लाग्दछ भोलि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। त्यस्तै गरेर अर्काको चुक्ली गर्ने, कन्यालाई बिक्री गर्ने, अर्काको अपवादमा अरूलाई दुःख पर्दा सन्तुष्ट हुने, सम्पूर्ण धर्म कर्मले विवर्जित हुनेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। त्यस्तै गरेर कुलधर्मले नदिएकी आचारहीन श्रीमती ल्याउने, आचारहीन पतिलाई वरण गर्ने, ब्याज लगाएर खाने, अरूको धन लिने, माता पिताका बीचमा लडाइँ गराउने, मतलब आफ्नो मात्रै राख्ने, त्यस्तै गरेर झुटो बोल्ने, झुटो साक्षी बक्ने, यस्तालाई जुन प्रकारका पाप लाग्दछन् यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। ब्रह्म हत्या गर्दा, आफ्नै माता पिताको वध गर्दा र लोभीहरूलाई पनि जुन पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। दुई विवाह गरेको दुवै आफ्ना स्त्रीहरूलाई बराबर नगरी एउटीलाई हेला गर्ने, एउटीलाई माया गर्ने यस्तो अधम मनुष्यलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। एउटालाई दिएकी कन्या फेरि दोस्रालाई दिने मनुष्यलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। व्यासासनमा बसेर पुराण बाँच्न लागेका बगतमा त्यस्तो अर्थ हो भनी विघ्न गर्नेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। वेदको निन्दा गर्ने, आफूलाई रक्षा गरेर राखेका व्यक्तिहरूको निन्दा गर्नेलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। जसका घरमा ल्याइएकी स्त्री हुन् ती झन ब्राह्मण की हुन्, यस्तालाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। यानि संस्कारपूर्वक विवाह नगरिकन ल्याइएकी श्रीमती भएकालाई लाग्ने पाप मलाई लागोस्। प्रेत श्राद्धमा भोजन गर्ने, पतित यज्ञ यजमानी गर्ने र असत्शास्त्र प्रिय मान्ने पुराणको निन्दा गर्ने यस्तालाई जो पाप लाग्दछ प्रातः कालमा आइन भने ती सम्पूर्ण पापहरू मलाई लागुन्। ब्राह्मण भएर मूर्ख र पाखण्ड मार्गमा लागेका यस्तालाई जस्ता प्रकारका पापहरू लाग्दछन् त्यो यदि प्रातः कालमा आइन भने मलाई पनि लागोस्। ब्राह्मण भएर मूर्ख पाखण्ड मार्गमा लागेका प्रातः कालमा सन्ध्या वन्दनादि नगर्ने यस्तालाई जुन पाप लाग्दछ म आइन भने मलाई पनि लागोस्। त्यस्तै गरेर आफ्नी पत्नी पुत्र परिवारलाई नदिई एक्लै मिठो खाने र विवाह गर्नमा योग्य भएकी छोरीको विवाह नगरिदिने यस्ता अज्ञानीलाई जो पाप लाग्दछ यदि प्रातः कालमा आइन भने सो पाप मलाई पनि लागोस्। यस्ता त्यो हरिणीका वचन सुनेर प्रसन्न भएको ब्याधा जो छ उसले धनुदेखि बाण झिकेर त्यस हरिणीलाई छोडिदियो। त्यो मृगीका भक्तिले र शिव पूजाका प्रभावले सोही बखतमा अर्की मृगी आइपुगी। अति डरले युक्त भएकी आफ्ना पतिलाई खोज्ने त्यस मृगीलाई सोही बसेका ठाउँबाट व्याधाले पनि देख्यो। फेरि पनि राम्रो हिसाबले हेर्नका निमित्त बेलपत्र तोडेर फ्याँक्यो। फ्याँकिएको बेलपत्र उनै शिवलिङ्गमाथि पर्यो। कुटुम्बको पोषण गर्नमा एकचित्त भएर त्यस मृगीलाई वध गर्नका निमित्त धनुमा त्यसले फेरि अर्को बाण चढायो। त्यो मृगीलाई देखेर ब्याधा जब बाण हान्न तयार भएको थियो उसै बखतमा त्यस मृगीले पनि ब्याधालाई देखेर अत्यन्त विह्वल भई आफ्ना मनमनैमा भन्दछे, मेरी बहिनीलाई पनि यो ब्याधाले अवश्य मार्यो, अब मलाई पनि छोड्ने छैन, यो निश्चय छ। मैले बाँचेर पो के गर्नु छ र, किनकि शोकले युक्त भएर बाँच्नुभन्दा त मर्नु असल छ भन्ने विचार गरेर यो वचन बोल्दी भई, हे शिकारी, सम्पूर्ण जीवको नाश गर्ने, पहिले एउटा कुरा सोध्दछु, त्यसको जवाफ देऊ र तदनन्तर मलाई मारौला। के भने एउटी हरिणी यही मार्गले आएकी थिई या आइन, यो यथार्थ भन। यस्तो हरिणीको वचन सुनेर त्यो ब्याधाले भन्दछ, अहो के आश्चर्यदायक, मनुष्यको जस्तो बोली अघिको मृगको पनि थियो उस्तै यसको पनि छ। फेरि तर्कना गर्दछ, यो उही अघिल्ली नै त होइन, म फेरि आउला भन्ने प्रतिज्ञा गरेर गएकी थिई। सो प्रतिज्ञा सत्य गर्नका निम्ति आएकी अथवा उसैले अर्कै मृगी आउनेछ भन्दथे। अर्कै हो कि जोसुकै होस्, अब त मार्दछु भन्ने मनमा यस्ता प्रकारको कल्पना गरेर त्यो व्याधाले हरिणीलाई भन्दछ, हे हरिणी, कुटुम्बहरूलाई पालना गर्नका निम्ति यही आशले यहाँ बसेको थिएँ। दिनभरदेखि यस बखतसम्म दुःख पनि गरेँ। अब तँलाई मार्दछु, देवताको ध्यान स्मरण गर, तेरो काल आइपुग्यो। यस्ता व्याधाको वचन सुनेर त्यो मृगी भयले युक्त भएर रुँदै व्याधासँग भन्न लागि, हे व्याधा, मलाई मार, विरहरूपी अग्निले मेरो प्राण स्वतः दग्ध भइसकेको छ, तसर्थ प्राणत्याग गर्नमा खुसी छु। तर म तिमीलाई यो अर्को बात पनि भन्दछु, मलाई मारेर तिम्रो प्रयोजन पनि सिद्ध हुन सक्ने छैन। किनकि हेर, म दुब्ली छु, मसँग मांस केही पनि छैन, मेरा मासुले तिम्रा जहान बच्चालाई भोजन पुग्ने छैन। त्यस्तै गरेर मेरो प्राण वियोग गर्नाले खालि पापको भागी मात्र हुनेछौ, व्यर्थै पाप बोक्नु त मनुष्यहरूको धर्म होइन। हे व्याधा, यो तलाउ मृग पक्षीहरूको पानी खाने तलाउ हो। प्राय मृगहरू आउँछन्, हृष्टपुष्ट मोटो मांसले परिपूर्ण भएको अर्को मृग आउला, त्यसलाई मार्यौ भने तिम्रो मनोरथ पूर्ण होला। मलाई मारेर व्यर्थैमा पापलाई नबोक। त्यस हरिणीका यस्ता वचन सुनेर अब मैले के गर्ने हो भन्ने विचार गरेर यही भन्नमा योग्य छ, यही भन्दछु भन्ने हृदयमा निश्चय गरेर शोकले आतुर भएकी त्यो हरिणीसँग व्याधाले यो वचन भन्दो भयो, हे हरिणी, सत्य भन्, जसमा मलाई विश्वास परोस् तँलाई छोडिदिन्छु। यस्ता प्रकारको व्याधाको वचन सुनेर हरिणी चिन्ताले युक्त भई त्यो व्याधाका अगाडि यस्ता प्रकारको म आउला भन्ने प्रतिज्ञा गर्दी भई हरिणी भन्दछे, हे व्याधा, तिमीले अहिलेको समयमा छोडेर केही समयपछि आउन मलाई आदेश दिएका छौ। केही क्षणको भए पनि जीवन मलाई प्रिय भइरहेको छ। क्षेत्रीय भएर सङ्ग्राममा रणमा नजानेलाई जो पाप लाग्दछ, यदि प्रातःकालमा आइन भने त्यो सम्पूर्ण पाप मलाई लागोस्। गौचरण इनार तलाउ भङ्ग गर्ने सम्पूर्ण प्राणीलाई भय दिने मार्ग बाटोहरू बिगार्ने मनुष्यलाई जो पाप लाग्दछ, यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस् भन्ने प्रतिज्ञा गरी व्याधाले यस्तो प्रतिज्ञा सुनेर त्यो हरिणीलाई पनि छोडिदिँदो भयो। व्याधाले त्यो छोडिएकी मृगे जलपान गरेर तत्काल उसै मार्गबाट जाँदी भई। हे पार्वती, यस्तै तरहले त्यो जालीका मध्यमा बस्दा बस्दै दुई प्रहर रात्रि पनि बित्यो। चिसोले, भोकले, तिर्खाले, जाडो भोक तिर्खाले युक्त भएको, फेरि घरको सुर्ता इत्यादिले युक्त भएको त्यो व्याधाले बेलपत्र टिपेर सोही शिवलिङ्गका उपरमा छोड्दो भयो। शोकले व्याकुल भएर शिव शिव पनि भन्दो भयो र उसलाई निद्रा पनि लागेन। यस्तै प्रकारले भगवान शङ्करको दोस्रो प्रहरको पूजा पनि व्याधाले पुरा गर्यो। तहाँ उपरान्त त्यो व्याधालाई त शिकारको मात्रै ध्यान थियो, त्यसै कारण कुनै जन्तु आउला र मारुला भन्ने सोच राखेर चारैतिर हेर्दो भयो। उसै बखतमा एक हरिण आएको देख्यो। कस्तो भने आफ्ना मृगीहरूलाई खोज्ने भएको र चारैतिर हेर्दा बलवान पुष्ट कामदेवले उन्मत्त भएको यस्तो मृगलाई देखेर हर्षले युक्त भएको व्याधाले हातमा धनु लिएर बाण धनुमा चढाई फेरि पनि हान्नलाई जसै तयार भएको थियो। सोही बखतमा त्यो मृगले पनि व्याधालाई साक्षात् काकतुल्य हातले धनु खैचेर आफूलाई मार्न खडा भएको देख्यो। तहाँ उपरान्त मृगले पनि आफ्नो शरीरको आशा मारेर चिन्ताले युक्त हुँदै मनमनैमा भन्दछ कि अब म यसको बाणका मार्गमा प्राप्त भई अब मेरो अवश्य मृत्यु हुन्छ। प्राणतुल्य भएकी मेरी स्त्रीलाई पनि अहिले यस व्याधाले मार्यो, उसकै विरहले युक्त भएको मलाई पनि अवश्य मार्दछ। हा, पूर्व जन्ममा गरेका पापका प्रभावले स्त्री वियोगको दुःख आज मलाई प्राप्त भयो। अहो, पत्नीले तुल्य सौख्य गृह या वन कहीँ पनि छैन।
आफ्नी प्राण प्यारी स्त्रीले बिना विशेष गरेर धर्म कर्म पनि केही पनि छैन। वृक्षका छायामा बसे पनि स्त्री सँगमा छ भने त्यो गृह तुल्य हुन्छ। बडा बडा अटाली भएका महल छन् तापनि स्त्रीले हिँड्छ भने त्यो अघोर जङ्गलै तुल्य हुन्छ। धर्म काम अर्थ यिनीहरूका कार्यमा पनि पुरुषकी स्त्री नै सहायिका हुन्छन्। यदि मनुष्य परदेश गयो भने स्त्रीकै विश्वासमा घरको सम्पूर्ण श्री सम्पत्ति छोडेर जान्छ। तस्मात् पत्नी तुल्य पुरुषको अर्को बन्धु छैन। पत्नी समान सुख पनि पुरुषलाई अर्को छैन। लोकमा दुखी मनुष्यको औषधि पनि पत्नी छोडेर अर्को छैन। जसको घरमा मिठो बोल्ने पत्नी छैन त्यो मनुष्य वनमा जाओस्, किनकि यथारण्यम तथा गृहम, जस्तो वन त्यस्तै घर हो। त्यसको घर र जङ्गलमा केही फरक छैन। हेर, मेरी एउटी प्राणतुल्य थिए, दोस्री प्राणदायक थिए, ती दुवैसँग आज मेरो वियोग भयो। अब मैले के गर्ने हो? यस्ता प्रकारले विलाप गरेर त्यो मृगले व्याधालाई भन्दो भयो, हे सिकारी, सर्वदा मांसको मात्र आहार गर्ने तिमीसँग एक बात सोद्धछु, यो मलाई बताऊ। यही मार्गले दुई हरिणी पक्कै पनि आएका थिए, ती यस बखतमा फेरि कतातिर गए अथवा तिमीले मार्यौ कि के भयो मलाई भन। यस्ता प्रकारका त्यो मृगका वचन सुनेर अत्यन्त आश्चर्यमा प्राप्त भएको त्यो व्याधा यो मृग पनि सामान्य होइन, कोही देवता नै हो भन्ने विचार गरेर मृगसँग भन्दछ, हे मृग, दुई मृगीहरू आएका थिए मेरा अगाडि, भोलि बिहानसम्ममा अवश्य आउला भन्ने प्रतिज्ञा गरेर यही बाटाबाट गए। तिनीहरूले मेरा निमित्त तँलाई पठाएका हुन्। अब यस बखतमा तँलाई छोड्दिन, मैले मार्दछु। यस्ता व्याधाको वचन सुनेर मृग फेरि भन्दछ, हे सिकारी, तिमीले भनेको सबै सत्य हो, तर तिम्रा अगाडि ती मृगीहरूले कस्तो प्रतिज्ञा गरे जसमा तिमीलाई विश्वास परेर ती दुवै हरिणीलाई छाडिदियौ? तिमीले छोडिदिएका ती मृगीहरू कुन मार्गले गएका थिए सो भन। यस्ता त्यो मृगको वचन सुनेर यही मार्गले आफ्ना आश्रममा गए भनी व्याधाले देखाइदियो। ती मृगीहरूले गरेका प्रतिज्ञा पनि सुनाइदियो। व्याधाको मुखदेखि यस्ता प्रकारका बात सुनेर अत्यन्त हर्षले युक्त भएको सो मृगले फेरि यो वचन बोल्यो, हे सिकारी, ती मृगीहरूले जो भनेका छन् त्यस्तै म पनि अन्यथा गर्ने छैन। प्रातःकाल भएपछि अवश्य आउला। त किन जान्छस् भनौला, मेरी स्त्री ऋतुमती भएकी छ, त्यसै कारणले कामार्ता छ। घरमा गएर त्यसका साथ सुखभोग गरी सन्तान प्राप्तिका लागि उचित अवसर प्रदान गरेर इष्ट मित्रहरूसँग पनि भेटघाट गरेर शपथद्वारा म अवश्य आउला, यसमा तिमी सन्देह नमान। फेरि हेर, अहिले यही मलाई मारी बोकेर लैजान तिमीले सक्दैनौ, तसर्थ अहिले मलाई मार्नु त व्यर्थ छ। भोलि बिहान म आफै तिम्रा समीपमा आउनेछु, यसमा कुनै पनि प्रकारको सन्देह गर्नु पर्दैन। यस्ता मृगका वचन सुनेर व्याधा भन्दछ, हे दूर धूर्त, मलाई ठगुला भनेर किन बहकाउँछस्? मृत्युलाई खडा भएको देखेर को अल्पबुद्धि अगाडि आउँछ? त मेरा अगाडि किन आइस? अब त बाँच्दैनस्। यस्ता व्याधाका वचन सुनेर फेरि मृग भन्दछ, हे व्याधा, त्यसो नभन, म अवश्य आउँछु। तिमीलाई कुन प्रतिज्ञा गर्नाले विश्वास लाग्दछ सो भन, सोही बमोजिम विश्वास पारेर जान्छु भन्यो र व्याधा भन्दछ, हे मृग, उसो भए त यस्तो प्रतिज्ञा गरेर घर जा कि जसमा मलाई तेरो प्रतिज्ञाको विश्वास परोस्। व्याधाका यस्ता वचन सुनेर मृगले निम्नलिखित निम्नानुसारका प्रतिज्ञा गर्न लाग्यो। मृग भन्दछ, हे व्याधा, स्त्री भएर आफ्नो लोग्नेलाई ठग्ने, मित्र र गुरुको द्रोह गर्ने, आफ्नी पत्नीलाई दुःख दिने, अर्काको प्रेमलाई बीचमा गएर भङ्ग गरिदिने, असल चिजलाई खराब बनाएर फिर्ता गर्ने, तलाउलाई बिगारिदिने, घरलाई भत्काउने, ब्राह्मण भएर पनि वाद विवादमा लागिरहने, व्यापार गरिरहने, सन्ध्या स्नान र वेद शास्त्रहरूको अध्ययन नगर्ने, त्यस्तै गरेर रक्सीमा रत रहने, परस्त्रीमा लम्पट हुने, अर्काको निन्दा गर्नमा कुशल, चुक्ली गर्नमा तत्पर भएको, त्यस्तै गरेर जहाँ जस्तो पाइन्छ त्यस्तै भोजन खाने, आफ्ना स्त्री पुत्रहरूलाई त्याग गर्ने, वेद शास्त्रहरूको निन्दा गर्ने, यस्तालाई जुन पाप लाग्दछ, यदि तिम्रा घरमा प्रातःकाल भएपछि आइन भने सो पाप मलाई लागोस्। जसका ल्याइएका श्रीमती घरमा होन्, सदाचारले रहित सम्पूर्ण चिज खाने, बिक्री गर्ने र गुरुजनहरूको निन्दा गर्ने, त्यस्तै गरेर आफूले गर्नै नसक्ने काम गर्न सक्दछु भनेर मन्त्र पाठ गर्ने, गर्नै नसक्नेहरू युद्धमा जाने, गर्नै नसक्नेहरूले पनि व्यापार गर्ने, वचन नमान्ने, पाखण्ड मात्र गरेर हिँड्ने, पाखण्ड भनेको जस्तो प्रकारका नराम्रा स्वभावहरू भएका हुन्छन् त्यस्तालाई लाग्ने पाप जो रहेको छ त्यो पनि तिम्रो घरमा यदि भोलि बिहान आइन भने मलाई लागोस्। तिल तेल घृत, त्यस्तै गरेर मह, यस्तै प्रकारका विभिन्न प्रकारका सामग्रीहरूको बिक्री गरेर खाने जो रहेका छन् तिनीहरूलाई जुन प्रकारको पाप लाग्दछ त्यो पाप मलाई पनि लागोस् यदि भोलि बिहानको समयमा तिम्रा घरमा आइन भने। यस्तै प्रकारले उसले विभिन्न प्रकारका संकल्प गर्दै गर्दै गयो, विभिन्न प्रकारका कसमहरू खाँदै खाँदै गयो। गुण लोहा लाहाहरू नाना प्रकारका रङ्गाउने रङहरू यति चिजहरूलाई पनि बेच्नाले कसै कसैलाई त दोष छैन, तर मद्यमांस विष दुग्ध नील माछा सर्वकुट र चिन्तानक फल इत्यादि मदले मोहित भएर जसले बिक्री गरोस् त्यसलाई लाग्ने पाप मलाई लागोस्। सूर्य विष्णु महादेव गणेश पार्वतीलाई त्याग गर्ने र यी देवताहरूको घरमा पूजा नगर्ने यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। जसले गाईलाई आफ्नो पाउले प्रहार गर्दछ, सूर्य उदाएपछि पनि सुतिरहन्छ, एक्लै मिठो जो खान्छ, यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। माता पिताको वचन पालना नगर्ने, त्यस्तै गरी छोराको व्रतबन्ध गर्नु छ अथवा छोरीको विवाह गर्नु छ भनेर पनि अरूसँग माग्ने, त्यस्तै गरेर अलिकति द्रव्य दिएमा छोरी दिउँला भनेर राख्ने, जसले द्रव्य दियो उसैलाई छोरी दिने, त्यो धन आफूले खाने र देवता ब्राह्मणको गुरुको निन्दा गर्ने यस्तालाई जुन पाप लाग्दछ यदि भोलि समीपमा आइन भने त्यो पाप मलाई लागोस्। गृहस्थ भएर बलि वैश्वदेव नगर्ने, घरमा आएका अतिथिहरूलाई सम्मान नगर्ने यस्तालाई जो पाप लाग्दछ यदि भोलि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। श्वेत भण्टा रक्त परवर रक्त मूला तुम्बी लहसुन कलिङ्ग कन्द कुसुम्ब कनसा ज्ञानले रहित भएको पुरुषले ती चिज खायो भने त्यसका शुद्धिका निमित्त चान्द्रायण व्रत गर्नुपर्दछ। यदि म आइन भने त्यो खानेलाई जो पाप लाग्दछ त्यो पाप मलाई पनि लागोस्। स्वर लक्षणले रहित भएर जसरी मन लाग्यो त्यसरी वेद पाठ गर्ने, त्यस्तै गरेर आफूले राम्रोसँग अध्ययन नगरिकन गुरु मुख नगरिकन वेद पाठ गर्ने, वेद पाठ गरेर जीविका गर्ने, त्यस्तै गरेर वेद पाठ गरेर पनि जहाँ जे मिल्यो त्यही खाने यस्तालाई जो पाप लाग्दछ यदि प्रातःकालमा म आइन भने सो पाप मलाई लागोस्। सन्ध्या वेद व्रतदेखि भ्रष्ट हुने गुरुजनहरू भनेर बाहिर हिँड्ने त्यो जस्ता छन् तिनलाई जे पाप लाग्दछ यदि प्रातःकालमा आइन भने मलाई त्यो पाप लागोस्। कसैले पाप गरेर आर्जन गरेको धन खाने, त्यस्तै गरेर पापीहरू सँगसँगै रहनेहरूलाई जो पाप लाग्दछ यदि प्रातःकालमा आइन भने त्यो पाप मलाई लागोस्। त्यस्तै गरेर लेखक वृत्ति गर्ने, चित्रकारी गर्ने, ज्योतिष नपढिकन ज्योतिषी भएर वृत्ति गर्ने, नित्य कुनै पनि प्रकारका कर्म नगरेर नकारात्मक तरिकाले लेखकको कामलाई, चित्रकारीलाई, ज्योतिषीलाई सकारात्मक तरिकाले नभएर नकारात्मक तरिकाले आफ्नो फाइदाका लागि प्रयोग गर्नेहरूलाई जुन पाप लाग्दछ त्यो पाप मलाई लागोस्। झुटा साक्षी बस्ने र सर्वदा झुठो बोल्ने, अर्काको धनको डाका गर्ने, परस्त्रीगामी, अर्काकी स्त्री अर्काका पुरुषहरूलाई आँखा लगाउने, त्यस्तै गरेर विश्वास गरिएको ठाउँमा विश्वासघात गर्ने, द्रव्यमा द्रव्य राखेर छल्ने, मद्यपान गर्ने र सर्वदा वेश्यावृत्तिमा लाग्ने नारी पुरुषहरूलाई जुन पाप लाग्दछ, यदि भोलि प्रातः कालमा आइन भने त्यो पाप मलाई लागोस्। अर्काले दान दिन लागेको बेलामा रोक्ने कुरूपी निर्धनी रोगी भयो भनेर म बढी राम्री छु भन्ने घमण्डले आफ्ना पतिलाई हेला गर्ने स्त्रीलाई जो पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने सो पाप मलाई लागोस्। एकादशी माघकी शिव चतुर्दशी शिवरात्रि पूर्व विद्या नगर्ने, शिवरात्रिमा कुनै पनि प्रकारको आराधना नगर्ने त्यस्ता व्यक्तिहरूलाई शिवजीका कथा पनि नसुन्नेहरूलाई जुन पाप लाग्दछ, यदि प्रातः कालमा आइन भने त्यो पाप मलाई लागोस्। पहिले यति भनेर त्यो मृग जो छ फेरि व्याधासँग भन्दछ, हे व्याधा, धेरै कति भनौँ, यदि तिम्रा घरमा प्रातःकाल भएपछि म आइन भने मैले यो जति जति गर्नाले पाप लाग्ने कुरा भने त्यो सम्पूर्ण पाप मलाई लागोस्। यस्ता प्रकारको त्यस मृगको वचन सुनेर सन्तुष्ट भएको व्याधाले धनुषबाट बाण उतारेर त्यस मृगलाई पनि जा भनेर छाडिदियो। व्याधादेखि छुटेको त्यो हरिण पनि सोही तलाउको जल यथेष्ट पान गरेर जुन मार्ग हरिणीहरू गएका थिए सोही मार्गले वनमा जाँदो भयो। तहाँ उपरान्त त्यस व्याधाले पनि सोही जालिकाका बीचमा बसेर बेलपत्र टिपेर शिवका उपर चढायो। शिव शिव भन्दै घरतर्फ जान आँट्यो। सूर्य उदय भएपछि जागरण गरेको र शिवको पूजा गरेको प्रभावले त्यो व्याधा जो छ सो तत्काल सम्पूर्ण पातकदेखि मुक्त भएको हुँदो भयो। उसको शरीरमै छुट्टै प्रकारको तेजको आगमन भयो। शिवरात्रिका दिनमा जानी नजानी गरेको व्रतको प्रभावले त्यो महान सौभाग्यलाई प्राप्त गर्दो भयो। भोजनमा निराश भएको थियो, तैपनि केही पाउँछु कि भनी चारैतर्फ हेर्दथ्यो। सोही बखतमा बच्चाहरू साथमा लिएकी एक अर्की हरिणी त्यहाँ आई। जसै त्यो हरिणीलाई देखेको थियो धनुमा बाण चढाएर त्यो व्याधा हान्न तयार भयो। हे पार्वती, जसै व्याधा हान्न तयार भएको थियो त्यो हरिणीले आफूलाई बाण हान्न तयार भएको व्याधालाई देखेर भन्दछे, हे व्याधा, म उपर तिमी बाण नछाड, मलाई छाडिदेऊ, म सम्पूर्णदेखि अवध्य छु, मलाई कसैले पनि वध गर्न सक्दैन। किनकि शास्त्रमा यो निश्चय छ कि मैथुनमा आसक्त भएका बेलामा यानि कि कोही काम क्रीडामा लागिरहेका छन् भने त्यस्तै गरेर बालकहरूले युक्त भएका समयमा अथवा रोगले पीडित भएका समयमा पशु पंक्षीहरूलाई मार्नु हुँदैन। यदि मार्यो भने महान पातकलाई भोग्नु पर्दछ। हेर, यस बखतमा म बालकहरूले युक्त भएकी छु, तसर्थ मलाई तिमीले कसरी मार्दछौ? अथवा यो धर्मलाई त्याग गरेर तिमी मलाई मार्छौ भने यी बालकहरूलाई घरमा लगेर सखीहरूलाई दिएर प्रतिज्ञापूर्वक म आउँछु। हे व्याधा, मेरो वचन सुन। जुन नारी आफ्ना पतिलाई त्याग गरेर अर्को पतिमा रत हुन्छ, यदि तिम्रो घरमा आइन भने त्यसको पाप मलाई लागोस्। मद्य मांस विष दुध निर र कुम्भफल जो अज्ञानीहरू बेच्दछन्, यदि म आइन भने तिनलाई लाग्ने पाप मलाई लागोस्। मृगीका यस्ता वचन सुनेर आश्चर्यले युक्त हुँदै व्याधाले त्यस मृगीलाई पनि छाडिदियो। त्यो मृगी जलपान गरी बालकहरूले सहित भएर जाँदी भई। जब त्यो हरिणी पनि गई थिए, तहाँ उपरान्त तिनै सत्यवादी मृगहरूले जो प्रतिज्ञा गरेर गएका थिए सोही वचनको स्मरण गर्दै तलाउ त्याग गरी घर जान भनी निस्कियो। अहो, नित्यमा यिनीहरूको घातक बनी मरे उपरान्त कुन गतिमा प्राप्त होला भन्ने बाटामा विचार गर्दै आयो। भोकले युक्त भएका आफ्ना बालकहरूलाई देख्यो। त्यस व्याधाका घरमा अन्नहरू केही पनि थिएनन्। सधैँ पशु पंक्षीहरूलाई मारेर ल्याएर परिवारका जनहरूलाई खुवाउने गर्दथ्यो। कहिले आउला र खाउला भनेर आशा गरिरहेका थिए। खाली आएको देखेर सम्पूर्ण निराश भए। त्यो व्याधा पनि मृगहरूका वचन सुनि आश्चर्य मानी त्यसलाई निद्रा थकाई केही लागेन। फेरि आफै मनमा यो भन्दछ कि प्रतिज्ञा गरेर गएका ती मृगहरू अवश्य आउँछन्, तर सज्जनको व्रत सम्झेर ती मृगहरूलाई अब मैले वध गर्ने छैन। हिजोको त्यो शिवालयको समीपमा खै के भयो?
कसरी म शिवजीको भक्त बन्न पुगेँ? मलाई अब तिनीहरूलाई मार्नका लागि कुनै पनि प्रकारको इच्छा मनमा बाँकी रहेन। तहाँ उपरान्त व्याधाले छाडिदिएको मृग चाहिँ जो हो प्रतिज्ञा गरेर गएका जहाँ ती दुई हरिणीहरू बसेका थिए सोही आफ्ना आश्रममा जाँदो भयो। तहाँ पुगेर देख्दछ त एउटी भर्खर सुत्केरी भएकी अर्की रतिमा इच्छा भएकी देख्यो। त्यसै बखत अर्की पनि बालकहरूले सहित भएर आइपुगे। ती सबैले व्याधाको हाल परस्परमा कहेर मरणमा निश्चय गरी बारम्बार त्यो व्याधाको चेष्टा भन्न लागे। मृगले पनि जो त्यो रतिको इच्छा गर्ने भएकी सुन्दरी मृगी थिई त्यससँग भोग गरेर कृतकृत्य भई यो वचन बोल्दो भयो, यहाँ बसेर तिमीहरूले आफ्नो र बालकहरूको बाघ आदिहरू र व्याधाहरूदेखि यत्नपूर्वक रक्षा गरे। ऋतुमती पत्नीसँग जो अहंकारले भोग गर्दैन त्यसलाई भ्रूण हत्या लाग्दछ, त्यसको जन्म पनि निरर्थक छ, सन्तानले स्वर्ग मिल्दछ, यस लोकमा पनि कीर्ति स्थिर रहन्छ। तस्मात् सन्तानलाई यत्नपूर्वक पालना गर्नुपर्दछ, किनकि त्यसले स्वर्ग र सुख दुवैलाई प्रदान गर्दछ। असन्तानको गति स्वर्ग र यस लोकमा कहीँ पनि छैन। यदि उसले मोक्षलाई प्राप्त गरेको छैन भने दुःख प्राप्त गर्दछ। तस्मात् मानिसहरूले कुनै प्रकारले पनि पुत्रको या अथवा सन्तानको रक्षा गर्नुपर्दछ। हेर, मैले त व्याधासित सत्य प्रतिज्ञा गरेर आएको छु, त्यो सत्यको प्रतिपालन अवश्य गर्नुपर्दछ, किनकि सम्पूर्ण धर्म सत्यकै बलमा रहेको छ, संसार सत्यकै कारणले रहेको छ। तस्मात् म व्याधाका घरमा जान्छु। यस्ता ती मृगका वचन सुनेर ती मृगीहरूले यो वचन बोले, हे मृगोत्तम, हामीहरू पनि तिम्रा साथमा जान्छौँ, किनकि तिम्रो अप्रिय हामीहरू चाहँदैनौँ। असल फलफुलका वन नदी बडा बडा पर्वत इत्यादि रमणीय सुन्दर जो विहार छन् तिनमा विहार गर्दा र खाँदा पिउँदा सुखभोग गर्दा आजसम्म तिमीले हाम्रो रक्षा गर्यौ। अब सोही तिमी बिना हामीहरू क्षणमात्र पनि रहन सक्दैनौँ। फेरि हेर, तिमी बिना हामीहरूको जीवन कस्तो होला? पति पत्नी बिनाको एक्लो जीवन नारी पुरुषहरूका लागि कस्तो हुन्छ? कुनै पनि प्रयोजन हुँदैन। हे कान्त, पिता माता भाइ बन्धु यो सबै प्रमाण अड्कल गरेर दिन्छन्। बाबुसँग बस्दा पनि अड्कलेर दिएकै मात्र खानु पर्दछ। अप्रमाण अड्कल नगरिकन दिने त केवल पति पत्नी मात्र हुन्छन्। तसर्थ यस्ता पतिको कुन नारीले पूजा नगर्लिन्? फेरि धन दौलत सुहृद बन्धु पुत्रहरूले परिपूर्ण भएकी छ तापनि पतिले हीन भएकी छन् भने अथवा सम्पूर्ण कुरा भएर पनि पत्नीले हीन भएका छन् भने तिनीहरू अत्यन्तै निन्द्य हुन्छन्, अत्यन्तै दुःखयुक्त हुन्छन्। आफ्ना श्रीमान श्रीमती छन् भने केवल गन्धमालाहरूले मात्र पनि शोभा प्राप्त हुन्छ। सन्तान छैनन्, परिवार छैनन्, पति पत्नी छैनन् भने अपूर्व अमूल्य रत्नहरूले जडित भएका आभूषण लगाए तापनि कुनै शोभा प्राप्त हुँदैन। जसरी तार बिना सितार बज्दैन, पाङ्ग्रो बिना रथ चल्दैन, त्यस्तै हे कान्त तिमी बिना हामीलाई केही सुख छैन। चाहे सयौं पुत्रले युक्त छ तापनि पति पत्नी बिना स्त्री पुरुषलाई कुनै सुख प्राप्त हुँदैन। पति समान धर्म बन्धु नाथ पनि हाम्रा लागि कोही छैन। मेरा लागि परम गति भनेकै हजुर हुनुहुन्छ। तहाँ उपरान्त यस्ता हिसाबले विलाप गरेर सम्पूर्ण ती मृगीहरूले मरणमा निश्चय गरी बालकहरूले युक्त भएर आफ्ना पतिसँगको वियोग हुन आँटेको शोक लिएर अत्यन्तै दुखी भएर ती मृगीहरूका वचन सुनेर अब व्याधाका घरमा जाउँ कि नजाउँ भन्ने चिन्ताले त्यो मृग अत्यन्तै व्याकुल हुँदो भयो। अब कसो गरौँ, धर्मको रक्षा गरौँ भने कुटुम्बको नाश हुने, यदि नगरौँ भने सत्यको नाश हुने भनेर फेरि भन्दछ। बरु पुत्र स्त्री र आफ्नो समेत नाश होस् त्यो स्वीकार छ, तर सत्यको नाश गर्नाले आकल्प रौरव नाम गरेको नरकमा पर्नु पर्दछ, धर्मको हानि हुन्छ। त्यसैले श्रेयको इच्छा गर्ने जनहरूले सत्यको पालन गर्नु सर्वथा योग्य छ भन्ने यस्तो हिसाबको हृदयमा शुद्ध विचार गरी त्यो मृग ती मृगीहरूले सहित व्याधाका आश्रममा गयो। त्यहाँ गएर तलाउमा स्नान गरेर मरणमा निश्चय गर्दो भयो, अब आजका दिनबाट हामी मर्ने भयौँ, हाम्रो यो देह भगवानका निम्ति समर्पित छ भनेर सोच्यो। फेरि तिनै जालीमा रहेका शिवलिङ्गको दर्शन दण्डवत गरी आफ्ना हृदयमा शिवको ध्यान गरेर मान अपमान भोग मैथुन काम क्रोध लोभ मोह यी सम्पूर्ण कुरालाई नाश गर्ने मायालाई त्याग गरेर तिनै शिवलाई नमस्कार गरी सोही व्याधाका सम्मुखमा त्यो मृग जाँदो भयो। त्यो मृगका स्त्रीहरू पुत्रहरू पनि पछि लागेर आए। स्त्री पुत्रहरूले सहित भएर त्यो मृग क्षुधाले युक्त भएका स्त्री बालकहरूले सहित जहाँ त्यो व्याधा बसेको थियो सोही ठाउँमा गएर सत्यको पालना गर्दै त्यो व्याधासँग यस्ता प्रकारले बोल्दो भयो, हे व्याधा, पहिले मलाई मार, तहाँ उपरान्त मृगीहरूलाई मार, अनि पछि बालकहरूलाई मार, यसमा विलम्ब नगर। व्याधालाई मृगहरू मार्नाले दोष छैन, किनकि व्याधाको धर्म भनेकै त्यही हो। हामीहरू पनि सत्यले पवित्र भएर स्वर्गमा जानेछौँ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। फेरि तिम्रा कुटुम्बको प्राण पनि बच्ने हुन्छ। यस्ता त्यो मृगका वचन सुनि आफ्नै आत्मालाई आफ्नै जीवनलाई आफैले निन्दा गर्दै धिक्कार गर्दै त्यो व्याधाले भन्दछ, हो हे मृग, तिमी आफ्ना घरमा जाऊ, मांसको मलाई कार्य केही छैन, हुने कुरो जो हो अवश्य हुनेछ, कदापि टर्ने छैन। कुटुम्बहरूका निमित्त यत्रो पाप मैले आजका दिनबाट अब उठाउँदिन, जीवहरूको नाश हुने कुनै पनि काम गर्दिन। हे मृग, मेरा धर्मको गुरु आजदेखि तिमी भयो, तिमीले दिएको ज्ञानले नै मेरो आज मोक्ष प्राप्ति हुनेछ। तिमी कुटुम्बसहित घरमा जाऊ। मैले छाडिदिएँ सत्य धर्मको आश्रय गरेर आजदेखि शस्त्रहरू पनि सबै त्याग गरिदिएँ। यस्तो त्यस व्याधाको वचन सुनेर मृग भन्दछ, हे व्याधा, कर्मन्यास गरेर म तिमी भएका ठाउँमा आएँ, तस्मात् मार मार, तिमीलाई पाप लाग्दैन। हेर, मैले अवश्य आउला भन्ने वचन दिएको थिएँ, सोही सत्यले बद्ध भएर म आएको छु, अब फर्केर म घरमा जान्न। यस्ता मृगका वचन सुनेर त्यो व्याधा फेरि भन्दछ, हे मृग, बन्धु गुरु माता पिता र रक्षा गर्ने सब मेरा तिमी नै हौ। शस्त्र र मायादि बलको सबै त्याग गरिदिए। हे मृग, म विरक्त छु। कसकी को भार्या को पुत्र को कुटुम्ब, तिनीहरू पनि आफ्ना कर्मको भोग गर्दछन्, तस्मात् तिमी सुखपूर्वक आफ्ना घरमा जाऊ। यति त्यो मृगसँग भनेर झट्ट धनुर्बाण उसै बखतमा त्यो मृगका अगाडि भाँच्यो। तहाँ उपरान्त त्यो मृगलाई प्रदक्षिणा गरेर दण्डवत गरी हे मृग, तिमी धन्य रहेछौ भन्ने प्रार्थना गर्दो भयो। जब त्यो व्याधाले धनुर्बाण तोडेर त्यो मृगलाई नमस्कार गरेर क्षमा मागेको थियो, सोही बखतमा स्वर्गमा बाजाहरू बजे। आकाशबाट त्यो व्याधा उपर पुष्प वृष्टि भयो। तहाँ उपरान्त त्यो व्याधालाई लैजानका निमित्त विमान लिएर देवदूतहरू आएर व्याधालाई भन्दा भए, हे व्याधा, सम्पूर्ण जीवको नाश गर्ने भएर पनि तिमी धन्य रहेछौ। यो विमानमा बसेर शरीरले सहित भएर स्वर्ग हिँड, शिवरात्रिको व्रत र जागरण गर्यौ र त्यसैका प्रभावले सबै पापबाट रहित भएका भयो। प्रहर प्रहरमा जानी नजानी शिवको पूजा पनि गर्यौ। हे व्याधा, अज्ञानले शिवरात्रिको व्रत गर्यौ। यसै व्रतका प्रभावले पाप मुक्त भएका तिमी जो छौ सो उत्तम स्थानमा जाऊ। यति त्यो व्याधालाई भनेर ती देवदूतहरू पनि मृगलाई भन्दछन्, हे मृगराज महासत्व, तिमी पनि धन्य रहेछौ। स्त्री पुत्रले सहित भएर विमानमा चढेर सत्यले विचित्र भएका स्थानमा जाऊ। कुन स्थान भने तिनै स्त्रीले सहित भएर नक्षत्र पदमा जाऊ। तिम्रो नाउँले युक्त भएको नक्षत्र लोक प्रख्यात होला। यस्ता ती देवदूतहरूको वचन सुनेर व्याधाले सहित विमानमा चढेर त्यो मृग पनि नक्षत्र पदमा प्राप्त भयो। दुई हरिणीहरू अगाडि पछाडि मृगै तीनजना तारा भए, जसको नाउँ मृगशिरा भयो। भाषामा तीन तारे र पर्वतमा छ आँखले पनि भन्दछन्, तराई मधेसतिर दण्डी तराजु भन्दछन्। तेस्री मृगी जो हो, दुई बालक पछाडि मृगी अगाडि छ, साना दुई तारा दुई बच्चा हुन् अगाडिकी मृगी हो। ती तीन तारा पनि अगाडि एक ठुलो तारा पछाडि दुई सोही मृगशिराका समीपमा देखिन्छन् यी नक्षत्र राजहरू।
अझैसम्म पनि आकाशमा छँदैछन्। कहिएको विधिले शिवरात्रिको व्रत जागरण प्रहर प्रहरमा पूजा जसले गर्दछन्, हे पार्वती, ती अवश्य मोक्षलाई प्राप्त गर्दछन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। शिवरात्रि समान पाप नाश गर्ने अर्को व्रत छैन, जुन व्रत गर्नाले सम्पूर्ण पापदेखि मोक्ष हुन्छ। खालि यो शिवरात्रिको व्रत गर्नाले हजारौं हजार अश्वमेध यज्ञ र शास्त्रले वर्णन गरेका सम्पूर्ण यज्ञहरू, सम्पूर्ण व्रतहरू गरेको फल प्राप्त हुन्छ। सयौं वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ, यसमा विचार गर्नु पर्दैन हे पार्वती भनेर पार्वतीलाई महादेवले आज्ञा गर्नुभयो। पार्वतीलाई महादेवले आज्ञा गर्नुभएको यो परम पावन कथा नैमिषारण्य क्षेत्रमा पनि सुतनाम गरेका पौराणिक ऋषिले शौनकादि 88,000 ऋषि मुनिहरूका सामुमा विस्तार गर्दा भए। सोही कथा यहाँ पनि विस्तार गरियो। जसले पनि श्री महादेव र पार्वतीको आराधनाका निमित्तै जटाशंकर भगवानकै गौरी शंकर भगवानको शिवरात्रिको यो परम पावन पर्वको दिनमा आराधना गर्दछन्, व्रत गर्दछन्, व्रत कथाको श्रवण गर्दछन्, तिनीहरूले यस लोकमा सम्पूर्ण अखण्ड सौभाग्यहरूलाई प्राप्त गरेर अन्तमा कैलाश पद प्राप्त गरी भगवान शिवजीकै समीपमा कैलाश पर्वतमा गएर विराजमान भएर रहन्छन्। ओम जय जय श्रीलिङ्ग पुराणे उमा महेश्वर संवादे शिवरात्रि व्रतकथा समाप्ता। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले शिवरात्रिको जुन परम पावन व्रत कथा हो त्यो कथालाई श्रवण गरेका छौँ। उनै देवादिदेव महादेवको अहैतुकी कृपा, परम पावन अनुकम्पा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। भगवान भोलेनाथको कृपाले हजुरहरूका सम्पूर्ण मनोकामनाहरू पूर्ण होऊन्। यही शुभभावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हरिः ओम तत्सत्।